भजन संग्रह 91:1। जो परमप्रधानको गुप्त स्थानमा वास गर्छ ऊ सर्वशक्तिमानको छायामा रहिरहन्छ। 2। म परमप्रभुको विषयमा भन्नेछु, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ, मेरा परमेश्वर, उहाँमै म भरोसा राख्नेछु। 3। निश्चय उहाँले नै तिमीलाई चरा मार्नेको पासोबाट र विनाशकारी महामारीबाट छुटाउनुहुनेछ। 4। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले ढाक्नुहुनेछ र उहाँका पखेटाहरू मुनि तिमीले शरण लिनेछौ। उहाँको सत्यता तिम्रो ढाल र कवच हुनेछ। 5। तिमी न रातको आतंकदेखि न त दिनमा उड्ने काँडदेखि नै डराउनेछौ। 6। न त अन्धकारमा हिँड्ने महामारीदेखि न त मध्य दिनमै उजाड पार्ने विनाशदेखि डराउनेछौ। 7। 1000 जना तिम्रो बगालमा ढल्नेछन् र 10,000 तिम्रो दाहिने हाततिर, तर त्यो तिम्रो नजिक आउने छैन। 8। तिम्रै आँखाले तिमीले हेर्नेछौ र दुष्टहरूको नतिजा देख्नेछौ। 9। किनभने तिमीले परमप्रभुलाई, जो मेरा शरणस्थान हुनुहुन्छ, अर्थात् परमप्रधानलाई आफ्नो वासस्थान बनाएका छौ। 10। यसकारण तिमीमाथि कुनै खराबी आइपर्ने छैन, न त कुनै महामारी तिम्रो वासस्थानको नजिक आउनेछ। 11। किनकि तिम्रा सबै मार्गहरूमा तिमीलाई रक्षा गरून् भनी तिम्रो विषयमा उहाँले आफ्ना दूतहरूलाई आज्ञा गर्नुहुनेछ। 12। कहीँ तिमीले आफ्नो पाउ ढुङ्गामाथि बजार्छौ कि भनी तिनीहरूले तिमीलाई आफ्ना हातहरूमा उठाउनेछन्। 13। तिमीले सिंह र साँभे साप कुल्चनेछौ, जवान सिंह र अजिङ्गर तिमीले पाउमुनि कुल्ची मिल्ची पार्नेछौ। 14। किनभने उसले आफ्नो प्रेम म माथि राखेको छ, यसकारण म उसलाई छुटाउनेछु, म उसलाई उच्च स्थानमा राख्नेछु, किनकि उसले मेरो नाउँ जानेको छ। 15। उसले मलाई पुकार्नेछ र म उसलाई जवाफ दिनेछु, सङ्कष्टमा म उसको साथमा हुनेछु, म उसलाई छुटाउनेछु र उसलाई आदर दिनेछु। 16। म उसलाई दीर्घायुले तृप्त पार्नेछु र उसलाई मेरो उद्धार देखाउनेछु।